नमस्कार। शिक्षक सेवा आयोग तयारी प्राथमिक तह 20वटा महत्त्वपूर्ण प्रश्न उत्तर। प्रश्न नम्बर 1, दरबारहरूको सहर भनेर कुन ठाउँलाई चिनिन्छ? Option A Mumbai, option B Kolkata, option C Rome, option D Jaipur. दरबारहरूको सहर भनेर कुन ठाउँलाई चिनिन्छ? मुम्बई, कोलकाता, रोम, जयपुर। यसको सही उत्तर रहेको छ अप्सन बी कोलकाता। दरबारहरूको सहर भनेर कोलकातालाई चिनिन्छ। त्यस्तै गरी Mumbai gateway of India, Rome भनेको अमर शहीदहरूको सहर हो, जयपुर भनेको गुलाबी सहर, कोलकाता भनेको दरबारहरूको सहर रहेको छ। दरबारहरूको सहर कोलकाता। प्रश्न नम्बर 2, विश्वको सबैभन्दा सानो भूपरिवेष्टित राष्ट्र कुन हो? विश्वको सबैभन्दा सानो भूपरिवेष्टित राष्ट्र कुन हो? Option A Kazakhstan, option B Vatican City, option C Liechtenstein, option D Uzbekistan. विश्वको सबैभन्दा सानो भूपरिवेष्टित राष्ट्र कुन हो? काजाकिस्तान भनेको विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र काजाकिस्तान हो। लिचेस्टाइन भनेको यसको सही उत्तर रहेको छ अप्सन बी भ्याटिकन सिटी विश्वको सबैभन्दा सानो भूपरिवेष्टित राष्ट्र हो। विश्वको सबैभन्दा सानो देश भ्याटिकन सिटी हो। भ्याटिकन सिटी सबैभन्दा सानो भूपरिवेष्टित राष्ट्र, सबैभन्दा सानो देश। काजाकिस्तान सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र। लिचेस्टाइन र उज्बेकिस्तान भनेको चाहिँ दोहोरो भूपरिवेष्टित राष्ट्र हुन्। जम्मा भूपरिवेष्टित राष्ट्र 48वटा रहेका छन्। विश्वमा 48वटा भूपरिवेष्टित राष्ट्र रहेका छन्। प्रश्न नम्बर 3, नेपाल सरकारले कुन फललाई राष्ट्रिय फल घोषणा गरेको छ? नेपाल सरकारले कुन फललाई राष्ट्रिय फल घोषणा गरेको छ? अप्सन ए आँप, अप्सन बी स्याउ, अप्सन सी जुनार, अप्सन डी सुन्तला। नेपाल सरकारले कुन फललाई राष्ट्रिय फल घोषणा गरेको छ? यसको सही उत्तर रहेको छ अप्सन डी सुन्तला। सुन्तलालाई नेपाल सरकारले विक्रम सम्वत 2080 साल चैत 30 गते नेपालको राष्ट्रिय फल भनी घोषणा गरेको छ। विक्रम सम्वत 2080 चैत 30 को मन्त्री परिषद बैठकले सुन्तलालाई राष्ट्रिय फलको मान्यता प्रदान गरेको छ। मुलुकभित्रको आन्तरिक उत्पादनलाई ब्रान्डिङ गर्ने उद्देश्यका साथ राष्ट्रिय फल घोषणा गरिएको हो। 48 जिल्लामा 1 हेक्टरभन्दा बढी क्षेत्रफलमा व्यावसायिक खेती गरिएको छ। अन्नबालीभन्दा 7 गुणा बढी लाभदायक हुन्छ सुन्तला चाहिँ। प्रश्न नम्बर 4, गोरखापत्र दैनिकमा नयाँ नेपाल बहुभाषा पृष्ठ अन्तर्गत प्रकाशित हुने मातृभाषाको सङ्ख्या कति रहेको छ? गोरखापत्र दैनिकमा नयाँ नेपाल बहुभाषा पृष्ठ अन्तर्गत प्रकाशित हुने मातृभाषाको सङ्ख्या कति रहेको छ? यसको अप्सन ए 22वटा, अप्सन बी 44वटा, अप्सन सी 43वटा, अप्सन डी 41वटा। यसको सही उत्तर रहेको छ अप्सन सी 43वटा। गोरखापत्र दैनिकमा नयाँ नेपाल बहुभाषा पृष्ठ अन्तर्गत प्रकाशित हुने मातृभाषाको सङ्ख्या 43वटा रहेको छ। याख्या र डडेलधुरेली गरी 2 मातृभाषा थप भएका छन्। यसअघि गोरखापत्र दैनिकमा नेपाली बाहेक 41 मातृभाषामा समाचारमूलक सामग्री प्रसारण हुँदै आएको थियो। विक्रम सम्वत 2064 साल असोज 1 गतेदेखि गोरखापत्र दैनिकमा नयाँ नेपाल शीर्षक अन्तर्गत विभिन्न मातृभाषामा बहुभाषा समावेशी पृष्ठ प्रकाशन प्रारम्भ भएको हो। प्रश्न नम्बर 5, एसियाली विकास बैङ्क एडिबीले सन् 2024 अप्रिलमा सार्वजनिक गरिएको प्रतिवेदन एसियाली विकास परिदृश्य अनुसार सन् 2024मा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान छ? अप्सन ए 3.6%, option be 3.3%, option C 3.8%, option D 4.8%। यसको सही उत्तर अप्सन ए 3.6% रहेको छ। यसअघि विश्व बैङ्कले आर्थिक वर्ष 2080-81मा नेपालको आर्थिक वृद्धि दर 3.3% हासिल हुने प्रक्षेपण गरेको छ। भारतमा मुद्रास्फीति घटिरहेकाले नेपालको मूल्यवृद्धि 6% को हाराहारीमा रहने एडिबीले प्रक्षेपण गरेको छ। प्रश्न नम्बर 6, ठमेल र दरबार मार्ग क्षेत्र कहिलेदेखि 24 घण्टा खोल्न थालिएको? ठमेल र दरबार मार्ग क्षेत्र कहिलेदेखि 24 घण्टा खोल्न थालिएको हो? अप्सन ए विक्रम सम्वत 80 चैत 30 गते, अप्सन बी विक्रम सम्वत 80 वैशाख 1 गते, अप्सन सी विक्रम सम्वत 81 वैशाख 1 गते, अप्सन डी विक्रम सम्वत 2081 चैत 30 गते। ठमेल र दरबार मार्ग क्षेत्र कहिलेदेखि 24 घण्टा खुल्न थालिएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 81 साल वैशाख 1 गतेदेखि 81 साल वैशाख 1 गतेदेखि ठमेल र दरबार मार्ग क्षेत्र 24 घण्टा सञ्चालन गर्न थालिएको हो। नयाँ वर्ष 2081बाट ठमेल र दरबार मार्ग क्षेत्रमा पूर्णकालीन 24 घण्टा व्यवसाय सञ्चालन गर्न थालिएको हो। उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेद्वारा ठमेल र दरबार मार्ग बजार क्षेत्र 24 घण्टा व्यवसाय सञ्चालनको घोषणा गरिएको हो। प्रश्न नम्बर 7, कृषि व्यवसाय एवं उपभोक्ताको हितलाई ध्यानमा राखी कृषि मूल्य सूचना प्रणाली कुन प्रदेशमा सञ्चालनमा ल्याइएको छ? अप्सन ए कोशी प्रदेश, अप्सन बी मधेस प्रदेश, option C Bagmati Pradesh, option D Gandaki Pradesh. कृषि व्यवसाय एवं उपभोक्ताको हितलाई ध्यानमा राखी कृषि मूल्य सूचना प्रणाली कुन प्रदेशमा सञ्चालनमा ल्याइएको छ? यसको सही उत्तर रहेको छ अप्सन ए कोशी प्रदेश। कोशी प्रदेश विक्रम सम्वत 80 साल चैत 14 गतेबाट ल्याइएको हो। यो प्रणालीमा कोशी प्रदेशका 3 ठूला कृषि बजार बिर्तामोड, धरान, इनरुवाको थोक तथा खुद्रा मूल्य समावेश गरिएका छन्। विराटनगरको कृषि बजार भने हाल मूल्य सूचना प्रणालीमा समावेश भएको छैन। प्रश्न नम्बर 8, विश्व वन्यजन्तु कोष नेपालले प्रकृति संरक्षण पुरस्कार 80 कसलाई प्रदान गर्यो? विश्व वन्यजन्तु कोष नेपालले प्रकृति संरक्षण पुरस्कार कसलाई प्रदान गर्यो? अप्सन ए हेटौँडा उपमहानगरपालिका, अप्सन बी इटहरी उपमहानगरपालिका, अप्सन सी धरान उपमहानगरपालिका, अप्सन डी धनगढी उपमहानगरपालिका। विश्व वन्यजन्तु कोष नेपालले प्रकृति संरक्षण पुरस्कार कसलाई प्रदान गर्यो? यसको सही उत्तर रहेको छ अप्सन डी धनगढी उपमहानगरपालिकालाई प्रदान गर्यो। धनगढी उपमहानगरपालिकालाई विक्रम सम्वत 81 जेठमा हरियाली प्रवर्धन गर्दै स्वच्छ र सुन्दर धनगढी निर्माण अभियान सञ्चालन गरेका कारण धनगढी उपमहानगरपालिकालाई सो पुरस्कार प्रदान गरिएको। सो पुरस्कारको राशि 1 लाख रुपियाँ रहेको छ। प्रश्न नम्बर 9, तेस्रो राष्ट्रिय अर्थशास्त्री सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? अप्सन ए विक्रम सम्वत 80 साल चैत 24 र 25 गते काठमाडौँमा, अप्सन बी विक्रम सम्वत 80 साल चैत 23 र 24 काठमाडौँ, अप्सन सी विक्रम सम्वत 80 साल चैत 20 र 21 काठमाडौँ, अप्सन डी विक्रम सम्वत 80 साल फागुन 23 र 24 काठमाडौँ। तेस्रो राष्ट्रिय अर्थशास्त्री सम्मेलन कहिले सम्पन्न र कहिले र कहाँ भयो? यसको सही उत्तर रहेको छ अप्सन बी विक्रम सम्वत 80 साल चैत 3 र 4 24 23 र 24 गते काठमाडौँमा सम्पन्न भएको तेस्रो राष्ट्रिय अर्थशास्त्री सम्मेलन विक्रम सम्वत 80 साल चैत 23 र 24 गते काठमाडौँमा सम्पन्न भएको हो। पहिलो राष्ट्रिय अर्थशास्त्री सम्मेलन 2078 चैत 11 12, दोस्रो राष्ट्रिय अर्थशास्त्री सम्मेलन 79 फागुन 26 27, तेस्रो राष्ट्रिय अर्थशास्त्री सम्मेलन 2080 साल चैत 23 24। सम्मेलन राष्ट्रिय आर्थिक सरोकार समाज नेपालको आयोजना भएको हो उक्त सम्मेलन चाहिँ। प्रश्न नम्बर 10, राष्ट्रिय तथ्याङ्क कार्यालयको तथ्याङ्क अनुसार कुल गार्हस्थ उत्पादनमा सबैभन्दा बढी हिस्सा कुन प्रदेशको हुने अनुमान छ? राष्ट्रिय तथ्याङ्क कार्यालयको तथ्याङ्क अनुसार कुल गार्हस्थ उत्पादनमा सबैभन्दा बढी हिस्सा कुन प्रदेशको हुने अनुमान छ? अप्सन ए कोशी प्रदेश, अप्सन बी मधेस प्रदेश, option C Bagmati Pradesh, option D Gandaki Pradesh. यसको सही उत्तर रहेको छ अप्सन सी बागमती प्रदेश। अर्थतन्त्रको आकार र प्रदेशगत योगदान। बागमती प्रदेश रु 20 खर्ब 74 अर्ब 36.4% रहेको, कोशी प्रदेशको 9 खर्ब 3 अर्ब रहेको 15.8% रहेको छ कोशी प्रदेशको।
लुम्बिनी प्रदेशको रु 8 खर्ब 14 अर्ब 14.3%, मध्य प्रदेशको रु 7 खर्ब 48 अर्ब 13.1% रहेको छ। गण्डकी प्रदेशको रु 5 खर्ब 17 अर्ब 9.1% रहेको छ। सुदूरपश्चिम प्रदेशको 4 खर्ब 4 अर्ब 7.1% रहेको। त्यसै गरी कर्णाली प्रदेशको सबभन्दा थोरै कम 2 खर्ब 44 अर्ब 4.3% रहेको छ। सबभन्दा बढी बागमती प्रदेश, दोस्रो कोशी प्रदेश, तेस्रो लुम्बिनी प्रदेश, चौथो मध्य प्रदेश, पाँचौँ गण्डकी प्रदेश, छैठौँ सुदूरपश्चिम प्रदेश, सातौँ अन्तिम कम थोरै कर्णाली प्रदेश रहेको छ। प्रश्न नम्बर 11, शिक्षाको व्यक्तिगत उद्देश्यमा कुन पर्दैन? शिक्षाको व्यक्तिगत उद्देश्यमा कुन पर्दैन? अप्सन ए अन्तर्निहित क्षमताको विकास, अप्सन बी आवश्यकताको पूर्ति गर्नु, अप्सन सी विभिन्न ज्ञान सिप प्रविधि हासिल गर्नु, अप्सन डी असल नागरिक उत्पादन। शिक्षाको व्यक्तिगत उद्देश्यमा कुन पर्दैन? अन्तर्निहित क्षमताको विकास गर्नु यो व्यक्तिगत उद्देश्यमा पर्छ। आवश्यकताको पूर्ति गर्नु यो पनि व्यक्तिगत उद्देश्यमै पर्छ। विभिन्न ज्ञान सिप प्रविधि हासिल गर्नु यो पनि व्यक्तिगत उद्देश्यमा पर्छ। असल नागरिक उत्पादन चाहिँ पर्दैन। त्यही भएर यसको सही उत्तर रहेको छ अप्सन डी असल नागरिकको उत्पादन। प्रश्न नम्बर 12, उत्तर बाल्य अवस्थालाई आमाबाबुले के नामाकरण गरेका छन्? उत्तर बाल्य अवस्थालाई आमाबाबुले के नामाकरण गरेका छन्? अप्सन ए समस्यापूर्ण उमेर, अप्सन बी फोहोरी उमेर, अप्सन सी झगडा गर्ने उमेर, अप्सन डी माथिका सबै। समस्यापूर्ण उमेर यो पनि हो, फोहोरी उमेर यो पनि हो, झगडा गर्ने उमेर उत्तर बाल्य अवस्थामा आमाबाबुले झगडा गर्ने उमेर भनेका छन्, फोहोरी उमेर भनेका छन्, समस्यापूर्ण उमेर भनेका छन्। त्यही भएर यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै ठिक छन्। उत्तर बाल्य अवस्थाका आमाबाबुको नामाकरण अनुसार दुःखपूर्ण वा समस्यापूर्ण उमेर, लापरवाहीको उमेर, झगडालु उमेर, फोहोरी उमेर हो। त्यस्तै गरी उत्तर बाल्य अवस्थामा शिक्षाविदको नामाकरण विद्यालय जाने सुरुवाती उमेर हो। उत्तर बाल्य अवस्था भनेको विद्यालय जाने सुरुवाती उमेर हो, नाजुक उमेर हो। मनोवैज्ञानिकहरूको नामाकरण अनुसार चाहिँ खेल उमेर, बालसम्म उमेर, सृजनात्मक उमेर, यसमा चाहिँ विद्यार्थीहरू बढी सृजनात्मक कुराहरू गर्ने हुन्छन्। बालसम्म हुन्छ विद्यार्थीहरूको। एकरूपताको उमेर, उमेरहरू एकरूपता हुन्छ, सबैको खुसी हुन्छन्। यस उत्तर बाल्य अवस्थामा चाहिँ बालबालिकाहरू बढी खुसी हुन्छन्, त्यही भएर यसलाई मनोवैज्ञानिकहरूले खुसीको उमेर पनि भनेका छन्। प्रश्न नम्बर 13, नेपाल खुल्ला विश्वविद्यालयको स्थापना कहिले भएको हो? नेपाल खुल्ला विश्वविद्यालयको स्थापना कहिले भएको हो? अप्सन ए विक्रम सम्वत 2072 साल, अप्सन बी विक्रम सम्वत 2073 साल, अप्सन सी विक्रम सम्वत 2074 साल, अप्सन डी विक्रम सम्वत 2076 साल। नेपाल खुल्ला विश्वविद्यालयको स्थापना कहिले भएको? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2073 सालबाट नेपाल खुल्ला विश्वविद्यालयको स्थापना भएको हो। प्रश्न नम्बर 14, मानव वृद्धिको अर्थ कुन होइन? अप्सन ए शारीरिक आकारमा परिवर्तन, अप्सन बी शारीरिक क्षमतामा परिवर्तन, अप्सन सी शारीरिक स्वरूप र अनुपातमा परिवर्तन, अप्सन डी शारीरिक सुन्दरतामा परिवर्तन। मानव वृद्धिको अर्थ कुन होइन? शारीरिक विकासमा शारीरिक आकारमा परिवर्तन यो मानव वृद्धिको अर्थ हो। शारीरिक क्षमतामा परिवर्तन यो पनि हो। शारीरिक स्वरूप र अनुपातमा परिवर्तन मानव वृद्धिको यो पनि एक परिवर्तन नै हो, अर्थ यो पनि हो। भनेपछि शारीरिक सुन्दरतामा परिवर्तन चाहिँ यो चाहिँ होइन। त्यही भएर यसको सही उत्तर छ अप्सन डी शारीरिक सुन्दरतामा परिवर्तन चाहिँ यो बुझ्दा चाहिँ हुँदैन। शारीरिक आकारमा परिवर्तन यो मानव वृद्धिको अर्थ ठिक छ। शारीरिक क्षमतामा परिवर्तन यो पनि ठिक छ। शारीरिक स्वरूप र अनुपातमा परिवर्तन यो पनि ठिक छ। प्रश्न नम्बर 15, कुनै पनि बालकको लामो समयसम्म अध्ययन गरिने विधिलाई के भनिन्छ? अप्सन ए लम्बे विधि, अप्सन बी क्षितिजीय विधि, अप्सन सी मिश्रित अध्ययन, अप्सन डी घटना अध्ययन। कुनै पनि बालकको लामो समयसम्म अध्ययन गर्ने विधिलाई के भन्छ? लामो भनेको लम्बे विधि हो, यालो क्षितिजीय विधि भनिँदैन, मिश्रित अध्ययन पनि भनिँदैन, घटना अध्ययन पनि भनिँदैन। सबभन्दा लामो कुनै पनि बालकको लामो समयसम्म अध्ययन गर्ने भनेको लामोसम्म भनेको लम्बे विधि हो। यसको सही उत्तर अप्सन ए लम्बे विधि रहेको छ।
प्रश्न नम्बर 16, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यार्थीको सिकाइ क्षमता स्तरका आधारमा तह 2 ले कुन समूहलाई जनाउँछ? अप्सन ए माध्यमिक 9-10, अप्सन बी आधारभूत 6-8, अप्सन सी माध्यमिक 11-12, अप्सन डी आधारभूत 4-5। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यार्थीको सिकाइ क्षमता स्तरका आधारमा तह 2 ले कुन समूहलाई जनाउँछ? तह 1 1-3, तह 2 4-5, यो तह 2 हो 4-5, 6-8 तह 3, 9-10 तह 4, 11-12 तह 5 रहेको छ। यसको सही उत्तर रहेको छ अप्सन डी आधारभूत 4-5। कक्षा 1-3 तह 1 हो, 4-5 तह 2 हो, 6-8 तह 3, 9-10 तह 4, 11-12 तह 5 रहेको छ। प्रश्न नम्बर 17, वर्तमान पाठ्यक्रम संरचनाले कति कक्षासम्मको स्थानीय पाठ्यक्रम विकासको जिम्मेवारी स्थानीय तहलाई दिइएको छ? वर्तमान पाठ्यक्रम संरचनाले कति कक्षासम्मको स्थानीय पाठ्यक्रम विकासको जिम्मेवारी स्थानीय तहलाई दिइएको छ? अप्सन ए आधारभूत कक्षा 8 सम्म, अप्सन बी आधारभूत कक्षा 5 सम्म, अप्सन सी आधारभूत कक्षा 3 सम्म, अप्सन डी आधारभूत र माध्यमिक दुवै। वर्तमान पाठ्यक्रम संरचनाले कति कक्षासम्मको स्थानीय पाठ्यक्रम विकासको जिम्मेवारी स्थानीय तहलाई दिएको छ? यसको सही उत्तर रहेको छ अप्सन ए आधारभूत तह कक्षा 8 सम्मको जिम्मेवारी स्थानीय तहलाई दिएको छ। प्रश्न नम्बर 18, स्थानीय आवश्यकताको विषयवस्तुले स्थान पाउन र स्थानीय भौतिक र मानवीय स्रोतको उपयोग गर्न डट आवश्यक पर्दछ। अप्सन ए विशेष पाठ्यक्रम, अप्सन बी आधारभूत पाठ्यक्रम, अप्सन सी स्थानीय पाठ्यक्रम, अप्सन डी शिक्षाको राष्ट्रिय उद्देश्य। स्थानीय आवश्यकताको विषयवस्तुले स्थान पाउन र स्थानीय भौतिक र मानवीय स्रोतको उपयोग गर्न डट आवश्यक पर्दछ। यसको सही उत्तर रहेको छ स्थानीय पाठ्यक्रम आवश्यक पर्दछ। स्थानीय पाठ्यक्रम आवश्यक पर्दछ। प्रश्न नम्बर 19, मोटिभेसन कुन भाषाबाट आएको? मोटिभेसन शब्द कुन भाषाबाट आएको? Option A Greek, option B Latin, option C French, option D कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन बी ल्याटिन। आजको लागि अन्तिम प्रश्न, सिकाइ कहिले बुढो हुँदैन यो भनाइ कसको हो? सिकाइ कहिले बुढो हुँदैन यो भनाइ कसको हो? Option A Pestalozzi, option B Bachelard, option C John Dewey, option D Reimer. सिकाइ कहिले बुढो हुँदैन यो भनाइ कसको हो? यसको सही उत्तर रहेको छ अप्सन बी ब्याचलर। भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला। भिडियोबारे सल्लाह सुझाव भए सल्लाह सुझाव तलको कमेन्ट बक्समा राखिदिनु होला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकनलाई टच गरी च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। यस्तै खालको लोकसेवा आयोग, शिक्षक सेवा आयोग तयारी सम्बन्धी महत्त्वपूर्ण भिडियो हेर्नको लागि धन्यवाद।